हामी कतिपय केसमा चाहिँ हामी घरबाट निस्किने क्रममा चाहिँ हामीले केही कुराहरूको ख्याल राख्नुपर्छ। कुनै इम्पोर्टेन्ट काममा जाँदै हुनुहुन्छ हैन, कुनै दिनमा त अब तपाईहरु एकदम इम्पोर्टेन्ट इन्टरभ्यू, कुनै काम कारोबारको लागि गइरहनु भएको हुन्छ, तर हुन्छ नै भनेर 100% स्योर भएर चाहिँ एकदम पुरा कन्फिडेन्सको साथ गइरहेको काममा पनि लास्ट मोमेन्टमा गएर चाहिँ अनसक्सेस भएर चाहिँ तपाईलाई चाहिँ एकदम खिन्नता बोध फिल हुन्छ हैन। र तपाईहरुलाई यदि कुनै नयाँ ठाउँमा कुनै वर्कको लागि जाँदै हुनुहुन्छ, कुनै कामको लागि जाँदै हुनुहुन्छ भने तपाईले घरबाट पहिला निस्किनु अघि यो तीनटा कार्यहरू गरेर निस्किनु भयो भने तपाईको काम सफल हुन्छ। यसरी भनिएको छ कि यो तीनटा कार्यहरू तपाईले गरेर घरबाट कुनै कामको लागि निस्किँदै गर्दा यो तीनटा कार्य गरेर निस्किनु भयो भने तपाईको कामले चाहिँ तपाईलाई सही नतिजा प्रदान गर्छ, तपाईको काम 100% सक्सेसफुल रहन्छ भनेर भनिएको छ। नमस्ते, राधेश्याम, म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको टपिक एकदमै इम्पोर्टेन्ट छ। हामी कुनै काम धन्दाको लागि निस्किँदै गर्दा, कुनै इम्पोर्टेन्ट कामको लागि गर्दै जाँदाखेरि कतिपय केसमा बिग्रिने चान्सेस एकदमै हुन्छ। हजुरले यो तीनटा कार्यहरू गरेर घरबाट कुनै पनि कामको लागि जाँदा यो तीनटा कार्य गरेर निस्किनुभयो भने तपाईको काम सक्सेस हुन यो रेमेडीले चाहिँ तपाईलाई सहायता गर्छ। एक नम्बरमा तपाई घरबाट निस्किँदै गर्ने क्रममा दैलानेरी चाहिँ है, निस्किसकेपछि तपाईले दैलानेरी चाहिँ तपाईले ओम श्री गणेशाय नमः यो मन्त्र तपाईले 21 पल्ट जाप गरेर चाहिँ तपाईले 4 पल्ट उल्टो घुम्नु होला है। देब्रेपट्टि दिशापट्टि चाहिँ तपाईले 4 पल्ट घुमेर चाहिँ मेरो हे विघ्नहर्ता, मेरो कार्यमा सफलता प्राप्ति होस्, कुनै पनि विघ्न नआओस् भनेर तपाईले 21 पल्ट ओम श्री गणेशाय नमः यो मन्त्रको जाप गर्नुहोला। दोस्रो नम्बरमा निस्किने बेला तपाईले गुड जुन सक्खर हुन्छ, गुड पानी थोरै खाएर निस्किनु होला। यो पनि एकदम शुभ साइत हो है, शुभ साइतको लागि चाहिँ एकदम राम्रो हो। र अर्को 3 नम्बरमा तपाईले चाहिँ जुन काली मिर्च भन्छ, जुन यसलाई चाहिँ मरिच भनिन्छ हैन, त्यो मरिच चाहिँ तपाईले चाहिँ दैलामा राख्ने, यसमा टेकेर चाहिँ तपाई चाहिँ जानु होला। आफ्नो जुन कामको लागि जाँदै हुनुहुन्छ त्यसमा टेकेर जानु होला। यसले तपाईको काम बिग्रिनलाई चाहिँ रोक्छ है। यो तीनटा कार्यहरू तपाईले कुनै इम्पोर्टेन्ट काम गर्न जाँदै हुनुहुन्छ भने यो तीनटा कार्यहरू तपाई गरेर जान सक्नुहुन्छ। यो नर्मल रेमेडी हो। र अझै तपाईले चाहिँ तपाईलाई कुन समयमा कति बेला कुन दिशाबाट चाहिँ कार्य गर्ने भन्ने चाहिँ त्यो चाहिँ अब दिन अनुसार हुन्छ हैन, तपाईको नक्षत्र अनुसार हुन्छ। तपाईलाई आजको दिनमा चाहिँ तपाईको लकले कति फेभर गर्छ त्यो कुराहरू पनि हेरेर विचार गरेर तपाईले चाहिँ ज्योतिषहरूसँग परामर्श लिएर कुनै एकदम इम्पोर्टेन्ट कार्यमा जाँदै हुनुहुन्छ भने तपाईले त्यस्तो पनि गरेर अघि बढ्न सक्नुहुन्छ हैन। तपाईले चाहिँ यति कुरा कि यतिसम्म कि तपाईले आजको दिनमा चाहिँ अब कुन खुट्टा चाहिँ पहिला अगाडि राखेर कदम चाल्ने हैन, कसरी चाहिँ जाने, कुन दिशापट्टिबाट जाँदा चाहिँ तपाईलाई काममा सक्सेसफुल हुन्छ, के गरेर जाने भन्ने कुराहरू त्यो दिन पछि र आफ्नो दिन गणना, अब आफ्नो नक्षत्र त्यो अनुसार चाहिँ तपाईलाई लकले कति फेभर गर्छ भन्ने कुराहरू चाहिँ तपाईले पर्सनल रूपमा ज्योतिषसँग परामर्श लिएर अघि बढ्नुहोला। र सामान्यतया यो विधि, यो रेमेडी चाहिँ तपाईले हर दिन चाहिँ हैन, जुन दिन चाहिँ तपाई इम्पोर्टेन्ट कामको लागि जाँदै हुनुहुन्छ त्यो बेला चाहिँ तपाईले अवश्य नै गरेर जानुहोला।